हुन्छ साथीहरू, सम्पूर्णमा नमस्ते। हामी 2-3 दिनदेखि परीक्षा गर्न भ्याइराखेका थिएनौँ, डबल कक्षाहरू थिए, त्यसैले तपाईँहरूलाई हामीले क्लास मात्रै पढायौँ। आज हामी परीक्षाबाट सुरु गर्दैछौँ आजको कक्षा। प्रश्नहरू म वाचन गर्छु, सुन्नुहोला। यसको अप्सन्सहरू कापीमा टिप्दै जानुहोला। यो सकिने बित्तिकै क्वेसन्सहरू पनि यहाँहरूलाई हामी बताउनेछ, यसको एन्सरहरू पनि बताउने छौँ साथीहरू। हामी पहिलो क्वेसनबाट सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कुन कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिने व्यवस्था गरेको छ? प्रश्न यस प्रकार छ, फेरि सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कुन कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिने व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन्सहरू यस प्रकार छन्। अप्सन क प्रारम्भिक कक्षा, अप्सन ख प्राथमिक कक्षा, अप्सन ग आधारभूत कक्षा, अप्सन घ विद्यालय शिक्षा भन्ने रहेको छ। यसको सही अप्सन्स के हुन्छ यहाँहरूले आफ्नो कपीमा टिप्दै जानुहोला। त्यसै गरी प्रश्न नम्बर 2 यस प्रकार छ। हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको छनौट गर्ने कार्य कुन चरणमा गरिन्छ भन्ने प्रश्न रहेको छ। प्रश्न एकपटक फेरि सुन्नुहोला। हिल्डा टावाका पाठ्यक्रम विकासका चरणहरूमा सिकाइ अनुभवको छनौट गर्ने कार्य कुन चरणमा गरिन्छ भन्ने प्रश्न रहेको छ। यसका अप्सन्सहरू यस प्रकार छन्। कमा तेस्रो चरण, ख चौथो चरण, ग पाँचौं चरण, घ छैठौं चरण। त्यसै गरी प्रश्न नम्बर 3, शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन कसले बाँडेका हुन् भन्ने प्रश्न रहेको छ। प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनमा कसले बाँडेका हुन्? अप्सनहरू यस प्रकार छन्। क स्क्राइभेन, ख टायलर, ग क्रोनब्याक, घ ह्यागन। त्यसै गरी प्रश्न नम्बर 4 सुन्नुहोला। कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूमा विद्यार्थीहरूलाई क्रियाशील बनाउने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? प्रश्न एकपटक फेरि सुन्नुहोला। कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूमा विद्यार्थीहरूलाई क्रियाशील बनाउने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन क योजना, ख सङ्गठन, ग निर्देशन, घ नियन्त्रण। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार छ। विक्रम सम्वत 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। विक्रम सम्वत 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो भन्ने प्रश्न रहेको छ। यसको अप्सनहरू यस प्रकार छन्। क दुर्गम क्षेत्र विकास तालिम, ख स्थलगत तालिम, ग नर्मल स्कुल तालिम, घ बी लेभल शिक्षक तालिम। त्यसै गरी प्रश्न नम्बर 6, टेलिफोनको आविष्कार कसले गरेका हुन्? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। टेलिफोनको आविष्कार कसले गरेका हुन्? क पास्चल, ख ब्याबेज, ग ग्यालिलियो ग्यालिली, घ एलेक्जेन्डर ग्राहम बेल। त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार छ। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्? प्रश्न फेरि एकपल्ट सुन्नुहोला। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्? क एडमन्ड हेली, ख निकोलस कोपर्निकस, ग सर आइज्याक न्युटन, घ आर्किमिडिज। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस प्रकार छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 9-12 का कतिवटा सक्षमता तय गरेको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 9-12 का कतिवटा सक्षमता तय गरेको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन क 10वटा, ख 15वटा, ग 12वटा, घ 11वटा। त्यसै गरी प्रश्न नम्बर 9।
प्रश्न नम्बर 9 यस प्रकार छ, एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो? क विषयवस्तु, शिक्षण सामग्री, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि। ख उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि। ग विषयवस्तु, उद्देश्य, शिक्षण प्रविधि, शिक्षण सामग्री तथा मूल्याङ्कन प्रविधि। घ उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। सोचेर लाउनु होला, यो थोरै लामो पनि छ यो क्वेसन्स, यसका अप्सन्सहरू अलि लामा छन्, त्यसैले सोचेर आफ्नो एन्सर लेख्नु होला साथीहरू। त्यसै गरी प्रश्न नम्बर हामी 10 मा आइपुग्यौँ। प्रश्न नम्बर 10 यस प्रकार छ। प्रश्न नम्बर 10 यस प्रकार छ, एङ्गर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकालाई बढी सिकाइको धारण दर रहन्छ? प्रश्न एकपल्ट फेरि सुन्नु होला। एङ्गर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकामा बढी सिकाइ धारण दर रहन्छ भन्ने प्रश्न रहेको छ। यसको उत्तरहरू यस प्रकार छन्। अप्सन्सहरू क श्रव्य दृश्य माध्यमबाट, ख समूह छलफल गर्दा, अप्सन ग गरेर सिक्ने, अप्सन घ शिक्षण गर्दा भन्ने अप्सनहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 11 मा आइपुग्यौँ। प्रश्न नम्बर 11 यस प्रकार छ, विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। विद्यार्थीलाई आफ्नो कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? अप्सनहरू यस प्रकार छन्। प्रश्न नम्बर 11 का अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन, अप्सन ग विशिष्ट मूल्याङ्कन र अप्सन घ सामान्य मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 12, बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? अप्सन क विद्यालयमा कोठा संख्या कम भएको अवस्थामा, ख कक्षाको अनुपातमा शिक्षक संख्या कम भएमा, अप्सन ग विद्यार्थी संख्या न्यून भएमा, घ दुर्गम ग्रामीण क्षेत्र भएमा। त्यसैगरी प्रश्न नम्बर 13, खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? अप्सनहरू यस प्रकार छन्, सुन्नुहोला। अप्सन क व्यवहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, ख वर्णनात्मक अन्वेषणात्मक सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, अप्सन ग परिमाणात्मक र गुणात्मक अनुसन्धान, अप्सन घ आधारभूत व्यवहारिक र कार्यमूलक अनुसन्धान। त्यसैगरी प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 यस प्रकार छ, मौखिक परीक्षाको गुणमा देखाएको कुन पर्छ? प्रश्न फेरि सुन्नुहोला एकपटक। मौखिक परीक्षाको गुणमा देखाएको कुन पर्दछ? क कम समयमा सञ्चालन, ख विद्यार्थीको क्षमता तुरुन्त मापन गर्न सकिनु, अप्सन ग पूर्वाग्रहको सम्भावना हुनु, अप्सन घ माथिको सबै। त्यसैगरी प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 यस प्रकार छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूलाई नतिजामूलक बनाउन आवश्यक संयोजन गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? प्रश्न एकपटक फेरि सुन्नुहोला। कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूलाई नतिजामूलक बनाउन आवश्यक संयोजन गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सनहरू यस प्रकार छ, क योजना, ख संगठन, ग निर्देशन, घ नियन्त्रण। त्यसैगरी प्रश्न नम्बर 16, महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? प्रश्न एकपटक फेरि सुन्नुहोला। महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? क पोखरामा रहेको क्याम्पस, ख धरानको रहेको क्याम्पस, ग वीरगञ्जमा रहेको क्याम्पस र घ जुम्लामा रहेको क्याम्पस। त्यसैगरी प्रश्न नम्बर 17 एकपटक फेरि सुन्नुहोला। प्रश्न नम्बर 17 यस प्रकार छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ? क राष्ट्रिय योजना आयोगका सदस्य, ख शिक्षा सचिव, ग महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ निर्देशक दूर शिक्षा महाशाखा। हामी प्रश्न नम्बर 17 मा आइपुगेका छौँ। शिक्षा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ भनेर मैले अघि वाचन गरिसकेँ। अप्सनहरू यस प्रकार थिए। क राष्ट्रिय योजना आयोगका सदस्यहरू, ख शिक्षा सचिव सदस्य, ख शिक्षा सचिव, ग महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ निर्देशक दूर शिक्षा महाशाखा। त्यसै गरी प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 यस प्रकार छ। विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सामग्री अनाधिकृत पहुँच प्राप्त गर्ने उद्देश्यले कुनै कार्य गरेमा निजलाई कसुरको गम्भीरता हेरी कस्तो सजाय हुने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सामग्री अनाधिकृत पहुँच प्राप्त गर्ने उद्देश्यले कुनै कार्य गरेमा निजलाई कसुरको गम्भीरता हेरी कस्तो सजाय हुने व्यवस्था छ? क 1 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, ख 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, ग 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, क 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। त्यसैगरी प्रश्न नम्बर 19, अभिभावक वा शिक्षाविदहरूमध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। अभिभावक वा शिक्षाविदहरूमध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? क कम्तीमा एकजना दलित महिलासहित 3 जना, ख कम्तीमा एकजना महिलासहित 3 जना, ग कम्तीमा एकजना महिलासहित 3 जना, त्यसै गरी अप्सन ग एकजना दलित र एकजना महिलासहित 4 जना। त्यसै गरी प्रश्न नम्बर 20, नेपालको संविधान धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। नेपालको संविधान धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ? क अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, ख अपाङ्गता भएका र द्वन्द्व पीडित नागरिकलाई, ग अपाङ्गता भएका नागरिकलाई, घ सामाजिक आर्थिक रूपमा पछाडि परिएका नागरिकलाई। त्यसैगरी प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ नेपाल सरकार।
त्यसैगरी प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 यस प्रकार छ। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी पदका लागि छुट्याइएको छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी पदका लागि छुट्याइएको छ? अप्सन क 33%, ख 40%, ग 45%, घ 48%। त्यसैगरी प्रश्न नम्बर 23, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गर्ने व्यवस्था छ? प्रश्न एकपटक फेरि सुन्नुहोला। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 3 वर्ष, ख 4 वर्ष, ग 5 वर्ष, घ 7 वर्ष। त्यसैगरी हामी प्रश्न नम्बर 23 भर्खरै सकेका छौँ, फेरि एकचोटि सुन्नुहोला। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गर्ने व्यवस्था छ भनिएको छ। यसको अप्सन यस प्रकार छन्। अप्सन क 3 वर्ष, त्यसैगरी अप्सन ख 4 वर्ष, अप्सन ग 5 वर्ष, अप्सन घ 7 वर्ष रहेको छ। साथीहरूले यसलाई ठिक लाउँदै जानुहोला आफ्नो कपीमा। एकछिनपछि हामी आन्सर सिट समेत तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। कतिवटा मिल्यो मिलेन आत्ममूल्याङ्कन गर्नुहुनेछ साथीहरूले। त्यसै गरी प्रश्न नम्बर 24 मा आइपुग्यौँ हामी। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? प्रश्न एकपटक फेरि सुन्नुहोला। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? क भोस्तोक, ग स्काइल्याब, ग मेरिनर, घ एपोलो। त्यसैगरी प्रश्न नम्बर 25, राउटे जातिको बसोबास निम्नमध्ये कुन जिल्लामा रहेको छ? प्रश्न एकपल्ट फेरि सुन्नुहोला। राउटे जातिको बसोबास निम्नमध्ये कुन जिल्लामा रहेको, सरी छैन है, छ भने चाहिँ मैले राउटे जातिको बसोबास निम्नमध्ये कुन जिल्लामा रहेको छैन? क डडेलधुरा, ख दाङ, ग सुर्खेत, घ बाजुरा। अब हामी तपाईहरुलाई आन्सर सिट बताउनेछौँ। आरसी सरको नि एउटा म्यासेज छ, अहिले म एकछिनपछि राख्छु तपाईँहरूको बिचमा। पहिला हामी यो उसको सकौँ, परीक्षाको कुरा सकौँ, त्यसपछि साथीहरूको बिचमा त्यो सूचना पनि राख्नेछौँ। हामी आन्सर सिटतर्फ लागौँ। हुन्छ साथीहरू, हेर्नुहोला, स्वमूल्याङ्कन पनि गर्ने होला, कतिवटा मिल्यो मिलेन। प्रश्न नम्बर 1 मा हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले कुन कक्षामा कार्यपुस्तक प्रयोगमा जोड दिने व्यवस्था गरेको छ भनेको थियौँ। त्यसको अप्सन क प्रारम्भिक कक्षा भन्ने छ, त्यसको उत्तर केमा लगाउनु भएको थियो, आफ्नो मूल्याङ्कन गर्नुहोला। दोस्रोमा हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको छनौट गर्ने कार्य कुन चरणमा गरिन्छ भन्ने थियो। त्यसको हामीले अप्सन, यसको सही उत्तर अप्सन ग पाँचौं चरण भन्ने रहेको छ। त्यसैगरी तेस्रो प्रश्नमा शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन कसले बाँडेका हुन् भन्ने प्रश्न छ। यसको अप्सन क स्क्राइभेन यसको सही आन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूमा विद्यार्थीहरूलाई क्रियाशील बनाउने कार्य कक्षा कोठा व्यवस्थापन कुन पक्ष अन्तर्गत पर्दछ भन्ने प्रश्न थियो। यसको सही आन्सर निर्देशन भन्ने रहेको छ अप्सन ग। त्यसैगरी प्रश्न नम्बर 5 मा विक्रम सम्वत 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षाशास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो भन्ने थियो। यसको सही एन्सर अप्सन घ बी लेभल शिक्षक तालिम भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न रहेको थियो। प्रश्न नम्बर 6 मा टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन घ एलेक्जेन्डर ग्रामवेल भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने को हुन्, व्यक्ति को हुन् भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन ख निकोलस कोपर्निकस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षा कक्षा 9-12 का कतिवटा सक्षमता तय गरेको छ भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर 15वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम देखाएका मध्ये कुन हो भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन ग विषयवस्तु, उद्देश्य, शिक्षण प्रविधि, शिक्षण सामग्री तथा मूल्याङ्कन प्रविधि रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा हामीले एङ्गर डेलको वर्गीकरण अनुसार देखाएका मध्ये कुन तरिकामा बढी सिकाइको धारण दर रहन्छ भन्ने थियो। यसको सही एन्सर अप्सन ग शिक्षण गर्दा भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न प्रेरित गर्ने शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ भनेको थियो। यसको सही एन्सर अप्सन क निर्माणात्मक मूल्याङ्कन। यो ख को चाहिँ निर्णयात्मक मूल्याङ्कन थियो अप्सन। यसको सही एन्सर चाहिँ क निर्माणात्मक मूल्याङ्कन भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनुपर्छ भन्ने थियो। बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी प्रयोगमा ल्याउनुपर्छ भन्ने थियो। यसमा चाहिँ कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा 5वटा कक्षा छ, 3टा शिक्षक मात्रै हुनुहुन्छ भने यस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्ने हो। विद्यालयको कोठा सङ्ख्या कम भएमा हो कि भन्ने पनि लाग्न सक्छ कहिलेकाहीँ। कोठा सङ्ख्या कम छ, शिक्षक टन्नै हुनुहुन्छ भने हामीले चौरमा राखेर पनि के गर्न सक्छौँ भन्दा शिक्षण गर्न सक्छौँ। यसमा हामी झुकिनु हुँदैन है साथीहरू, यो कुरा पनि मैले अनुरोध गरेँ। त्यसै गरी प्रश्न नम्बर 13 मा खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन हुन् भनिएको थियो। यसको सही एन्सर अप्सन ग परिमाणात्मक र गुणात्मक अनुसन्धान भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा हामीले भनेका थियौँ मौखिक परीक्षाको गुणमा देखाएको कुन पर्छ भन्ने यसको अप्सन प्रश्न रहेको थियो। यसको सही एन्सर विद्यार्थीको क्षमता तुरुन्त मापन गर्न सकिनु भन्ने यसको उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूलाई नतिजामूलक बनाउन आवश्यक संयोजन गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत रहन्छ भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन घ नियन्त्रण रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा महिला शिक्षकको तालिम कार्यक्रम कहाँ सञ्चालन गरिएको थियो भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन ख धरान रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन क राष्ट्रिय योजना आयोगका सदस्य रहने व्यवस्था छ भन्ने यसको सही एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच प्राप्त गर्ने उद्देश्यले कुनै कार्य गरेमा निजलाई कसुरको गम्भीरता हेरी कतिसम्मको सजाय हुने व्यवस्था छ भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन ग 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा अभिभावक वा शिक्षाविदहरूमध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ भनिएको थियो। यसको सही एन्सर अप्सन ग कम्तीमा 1 जना महिलासहित बढीमा 3 जना समावेश हुने प्रबन्ध गरेको छ भन्ने यसको आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा नेपालको संविधान धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ भनिएको थियो। यसको सही एन्सर अप्सन क अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई भन्ने यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन क पाठ्यक्रम विकास केन्द्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी पदका लागि छुट्याइएको छ भन्ने प्रश्न थियो। यसको सही एन्सर अप्सन ग 45% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क गणना गर्ने व्यवस्था छ भन्ने छ। अहिले बढुवा पनि खुलेको छ, यहाँहरूलाई थाहा छ। यो बढुवा हुने बेलामा कति वर्षको का समूह, यसलाई छोटकरीमा का समूह भन्छ कार्य सम्पादन मूल्याङ्कनलाई, त्यसको अङ्क गणना गर्ने व्यवस्था भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर पछिल्लो 5 वर्षको का समूहको अङ्क गणना गरिने प्रबन्ध व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24मा सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो भन्ने थियो। यसको सही एन्सर अप्सन ख स्काई ल्याब रहेको छ। र त्यसै गरी 25 नम्बरमा राउटे जातिको बसोबास निम्नमध्ये कुन जिल्लामा रहेको छैन भन्ने प्रश्न रहेको थियो। यसको सही एन्सर अप्सन ग बाजुरा रहेको छ।